15,000 रुपियाँ चाहिँ हाम्रो डम्बर दाईलाई जुत्ताको लागि आएको छ है त।
भाइलाई म दिन्छु ल।
सविता नानाले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो दाजुलाई ल यो चाहिँ।
तर उहाँहरू जान सक्नुहुन्न क्या, त्यसको कारण के भने उहाँको दुईचोटि आन्द्राको अपरेसन भएको छ होइन। उहाँ
3 महिना या 6 महिना वर्षमा म त्यहाँ इलाजको लागि जानुपर्ने, अनि मलाई जान सकिनँ। किन भन्दाखेरि मैले फर्स्ट अपरेसनमै मैले त्यो पैसा तिर्न गाह्रो भयो मलाई।
अब भेट्यो, अस्ति आउँदा भेटेको है।
हजुर
अनि त्यसमा चाहिँ एकदम जेनदार लाग्यो क्या त्यो भान्जा चाहिँ।
हो,
खलङ्गा भनेको चाहिँ यहाँदेखि चाहिँ हाम्रो नेपाल हुँदै गयो भने चाहिँ 7-8 घन्टा लाग्छ निकाल्नु जानुलाई होइन। त्यो भएको कारणले गर्दाखेरि अब टाइम नमिलेर भाइहरूको पनि होइन, टाइम नमिलेर अनि झिकेर ल्याउँदाखेरि अलिकति टाइम लागेको। यो पैसा चाहिँ अस्ति नै आएको, फेरि तपाईँहरूले चाहिँ रोकेर पनि लिँदै हुनुहुन्छ होला भन्ने तपाईँहरूलाई त्यस्तो भ्रम नहोस् होइन। किनभने हाम्रो चाहिँ अब धेरै टाढो छ नि त, यहाँदेखि एटिएम जानु पनि तल खलङ्गा बजारै पुग्नुपर्ने हुन्छ। मैले अघि नै पनि भने यहाँनिर चाहिँ पैसा भए पनि हामीले चाहिँ भने जस्तो खानेकुरा पनि समयमा किनेर खान सकिँदैन। यहाँदेखि नेपाल हुँदै जाँदा 7-8 घन्टा लाग्छ, इन्डिया हुँदै जाँदाखेरि 3 घन्टा लाग्छ। तर फेरि भने जस्तो सामान पनि हामीले इन्डियाबाट ल्याउन सक्दैनौँ, किनभने भन्सार भन्छन् के भन्छन्, धेरै लफडाहरू छ, धेरै कुराहरू छन्, तपाईँहरूले बुझिहाल्नुहुन्छ। र फेरि पनि यहाँहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खरै यहाँ चिलिक धरान आउनु भएको छ, मैले यो थोरै अलिकति फेरि गरिहालेँ होइन, किनभने आदरणीय दाइ चिलिक धरान
प्लिज प्लिज हो, म यही भन्न खोज्दै थिएँ।
एकछिन एकछिन यहाँ ए
भर्खरै आउनु भएको छ है। यो पैसा चाहिँ 60,000 पठाइदिनु भएको छ, विशेष गरी यो चाहिँ युकेबाट हो होइन।
ए ल ल
पैसा पठाउनु हुने दाताहरूको नाम चाहिँ रहेको छ है, उहाँहरूले पठाउनु भएको छ रु 60,000। एकमा छ चन्द्र एन्ड ध्रुवसरी राई, दुईमा हुनुहुन्छ केशर एन्ड लक्ष्मी राई, र तिनमा हुनुहुन्छ गजेन्द्र एन्ड अनिता राई, अनि चारमा हुनुहुन्छ डम्बर र नमिता राई, त्यसै गरी पाँचमा हुनुहुन्छ नरेश र मेनुका राई, र छमा हुनुहुन्छ खगेन्द्र र सलोनी राई, र त्यसै गरी सातमा हुनुहुन्छ राजेन र रिता राई, त्यसै गरी आठमा हुनुहुन्छ मणिराम र मेवा राई, र नौमा हुनुहुन्छ बालकुमार र फुलछरी राई, र दसमा हुनुहुन्छ खड्ग र बिमला राई। उहाँहरूले चाहिँ जम्मा 10जना परिवार हुनुहुन्छ, उहाँहरूले चाहिँ रु 60,000 युकेबाट पठाइदिनु भएको छ है त। यो चाहिँ पढेर सुनाइदिनु है भनेर उहाँले भन्नुभएको छ। माध्यम चाहिँ हुनुहुन्छ दिदी हुनुहुन्छ, ध्रुव दिदी हुनुहुन्छ, उहाँको माध्यमबाट चाहिँ मलाई चाहिँ नि यो पैसा पठाउनु भएको छ।
उहाँको माध्यमबाट
र यो पैसा चाहिँ सकुशल यता कोषाध्यक्ष दिदी सविता दिदीलाई मैले हस्तान्तरण गरिसकेको छु है त।
हुन्छ।
ल, सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित श्रमदाताजीहरूलाई हार्दिक नमस्कार, शुभ बिहानी, शुभ दिन होइन। अहिले भर्खरै हाम्रो मेरो आवाज मिडियाबाट दिपेश यम्फू भाइले यहाँ सहयोग हस्तान्तरण गरिसक्नु भएको छ र मलाई पनि फेरि मेरो मार्फतबाट, मलाई भन्दा पनि मेरो मार्फतबाट पनि यहाँ सहयोगहरू आएको छ। म यो सहयोगहरू हस्तान्तरणको लागि उपस्थित भएको छु। नवीन सर, हाम्रो सविता नाना, डम्बर सर र उता हाम्रो कुन्दन जोहारी, उहाँ चाहिँ धेरैलाई थाहा नहुनु पनि सक्छ। हाम्रो जुन जग्गा झोलुङ्गे पुल बनेको छ त्यसको उत्तरतर्फको त्यो जति जग्गाहरू हामीले ओगटेका छौँ अथवा पुल बनाएका छौँ त्यसको जग्गादाता पनि हुनुहुन्छ है त।
ल त ल ल धन्यवाद तपाईँलाई है।
यो परिचय पनि गराउनु पर्ने थियो। अनि अब हामी एकदम खुसीको क्षणमा छौँ होइन। 16 गते उद्घाटन पनि हुँदैछ, हामी सबैलाई बधाई पनि छ, दाताहरूलाई पनि हार्दिक धन्यवाद।
हो हो हो
र यहाँ सहयोग पठाउनु भएको छ, म यो उहाँले लेखेर पठाउनु भएकै म पढ्न चाहन्छु। मेरो पुर्खा बाजे सुब्बा डिलसिंह मेन्याङ्बो, बोजू शिववती हेम्ब्या मेन्याङ्बो, साथै बुबा मनप्रसाद मेन्याङ्बो काइला सुब्बा र आमा नन्दकुमारी कङ्ग्ली इजम मेन्याङ्बोको सम्झनामा, साथै मेरो श्रीमती शीतल श्रेष्ठ सुब्बा मेन्याङ्बोको बुबा नारायण प्रसाद श्रेष्ठ र आमा पार्वती श्रेष्ठको सम्झनामा रु 67,968 पठाइदिएको छु। निम्न अनुसार यो बाँडफाँड गरिदिनु होला भन्नुभएको छ। 30,000 रुपियाँ सम्पूर्ण श्रमदाताहरूलाई मासु खुवाइदिनु होला भन्नुभएको छ। 15,000 इन्जिनियर डम्बर लिम्बूलाई जुत्ताको लागि भन्नुभएको छ।
त्यही भएर यहाँ राखेको तपाईँलाई।
होइन, यो सरप्राइज हो।
सरप्राइज।
मैले दाइलाई पनि भनेको थिइनँ आउनुहोस्, यो कोसेली आएको छ भनेको थिएँ। अनि 20,000 रुपियाँ चाहिँ छात्रको लागि भन्नुभएको छ। यो 20,000 रुपियाँ चाहिँ हामीले कुन्दन जोहारीज्यूको बारेमा अहिले म अलिकति फेरि भन्ने छु होइन, र उहाँको छोराको सन्दर्भमा भन्ने छु। उहाँहरूको छोराको लागि हो यो, पढाइको लागि। उहाँको छोरा चाहिँ अहिले बिई इन्ट्रान्सको लागि काठमाडौँ जानुभएको छ।
उहाँको मोबाइलको समस्या छ, मोबाइल अहिले उहाँसँग छैन। अब यो अहिले यो जमानामा मोबाइल पनि छैन, ल्यापटप पनि चाहिने रहेछ इन्ट्रान्सको तयारीको लागि, ल्यापटप पनि छैन होइन। त्यसमा केही भरथेक होस् भनेर यो हामीले दिन लागेको। त्यस पछाडि अब यो 2968 चाहिँ रोहित भाइलाई दुमलिङ खलङ्गा आउन जानको लागि पनि भन्नुभएको रहेछ फेरि होइन।
ओ ताली हो नि, 6 घन्टाको बाटो हिँड्नुपर्छ अनि।
ल धेरै धेरै धन्यवाद। अब दाताहरू, हजुर, अब दाताहरू यो चाहिँ किनभने हो भने म अलिक धेरै खलङ्गा र दुमलिङ आइजाइ गर्छु कि उहाँहरूले देख्नु भएर पनि होला। धेरै धेरै धन्यवाद। अब दाता श्याम सुब्बा मेन्याङ्बो, ताप्लेजुङ, साबिक थेचम्बो, हाल पाथिबारा, याङवरक, अनि शिव शताक्षी झिलझिले, हाल न्युयोर्क अमेरिका स्थायी बसोबास छ। अनि शीतल श्रेष्ठ सुब्बा मेन्याङ्बोको चाहिँ चितवन गुन्जनगर चनौली, हाल न्युयोर्क अमेरिका स्थायी बसोबास रहेको छ। र म यो 30,000 रुपियाँ च्याङ्राको लागि भन्नुभएको छ। अब उद्घाटन समारोहमा त धेरैवटा 6-7वटै च्याङ्रा चाहिन्छ भन्ने छ, किनभने होइन गाउँभरिबाट आउँदै हुनुहुन्छ, खलङ्गा उता ब्यासबाट पनि आउने कुरा गर्दै हुनुहुन्छ क्या यो उद्घाटन समारोहको लागि।
हो हो
त्यसले गर्दा लगभग 400-500 हुन्छौँ होला हामी। र यो चाहिँ अब हस्तान्तरण हाम्रो तपाईँ मार्फतबाट उहाँलाई गरिदिनु पर्यो, कोषाध्यक्षज्यूले, आज एडमिन प्रमुखज्यूले उहाँलाई दिनुहुन्छ।
हुन्छ, हस् ल, thank you.
अनि अब यो चाहिँ यो 20 हो है, यो 20,000 हो।
20 गर्नु है पैसा, फेरि गरिहाल्नु पहिला।
यो गरिदिनु त सर, तपाईँ मार्फतै गर्नु अथवा यो 20,000को सन्दर्भमा चाहिँ हामीले किन कुन्दन जोहारी यो परिवारलाई दिन लागेको छौँ भने उहाँ कुन्दन दाई यहाँ तपाईँले देखिराख्नु भएको छ नि होइन।
15,000 कि 20,000?
अब अहिले सबै यहाँको गाउँलेहरू यार्सा खोज्न जानुभएको थियो, किनभने यो गाउँको महत्त्वपूर्ण आम्दानीको स्रोत भनेको यार्सा हो। तर उहाँहरू जान सक्नुहुन्न क्या। त्यसको कारण के भने उहाँको दुईचोटि आन्द्राको अपरेसन भएको छ होइन। उहाँ भारी कामहरू पनि गर्न सक्नुहुन्न, धेरै लामो हिँड्न पनि सक्नुहुन्छ। उहाँ मात्रै यहाँ बाख्राहरू छ उहाँको, अलिकति भेडाहरू उहाँ यसो चराउने आउने गर्नुहुन्छ। घरको आम्दानी गर्ने प्रमुख व्यक्ति नै मूल खाँबो नै यसरी चाहिँ घरमा हुनुहुन्छ। अब दुईजना छोराहरूलाई पढाउनु पर्ने छ, घर यहाँ छ खलङ्गामा चाहिँ डेरामा अथवा आफन्तकोमा राखेर पढाउनु पर्ने। जेठा छोरो बिए पढ्ने एकदम ठुलो धोको छ र इन्ट्रान्सको लागि अहिले जाँदै हुनुहुन्छ होइन, जानुभएको छ काठमाडौँमा। त्यहाँ पनि अब होस्टेलमा बस्नुपर्ने खर्चहरूको समस्या छ। अब उहाँहरूको सानो एउटा तपाईँ हामी सबैलाई थाहा छ किराना पसल छ, त्यो किराना पसल पनि हाम्रो श्रमदान क्याम्प यहाँ आइकन मात्रै तपाईँ हामीले यसो केही कुराहरू किनेर खायौँ भने मात्रै चलेको हो। उहाँहरूको घर धानिएकै त्यसैबाट मात्रै देखिन्छ क्या। अरूले यार्सा गएर अहिले अब कमाउँ वर्षभरिको लागि चाहिँ जो गर्नुभएको छ खर्च, तर उहाँहरूको त्यस्तो छैन कि। हेर्दाखेरि चाहिँ हामी यहाँ देख्छौँ पसल छ होइन, तर फेरि उहाँ अर्को कुरो के छ भने म जहिले उहाँ र उहाँको मिसेसलाई कराउँछु, हेर्नुहोस् खालि उहाँहरूले पाहुना हामी हरेक दिन पाहुना कति दिन हुन्छौँ हामी वास्तवमा होइन, तर उहाँहरूले हरेक दिन पाहुनाको रूपमा रोटी पनि खुवाएको छ, दुध पनि दिएको छ है, मही पनि दिएको छ। अनि म कराउँछु क्या, तपाईँहरूको त्यो बिजनेस हो नि, त्यो त लगानी भएको छ, तपाईँहरू केही न केही पैसा त लिनुहोस् न भन्छु।
खै
अब होइन दाइ तपाईँहरू अब कति दिन बस्नुहुन्छ र भन्नुहुन्छ, हिसाबै गर्नुहुन्न। अनि त्यस्तो अवस्था छ। छोराको अहिले मोबाइल छैन, ल्यापटप छैन। अब ल्यापटप चाहिने त्यो मैले एकजना दाइ हुनुहुन्थ्यो काठमाडौँमा, उहाँको छोराको बिदाईको हामीले यहाँ भिडियो हालेको थियौँ। रोहित भाइ उसलाई त ल्यापटप चाहिने हुन्छ, अब के छ भनेर सोध्नु। अनि मलाई थाहा भयो कि इन्ट्रान्सको तयारीको लागि पनि होइन, इन्जिनियर डम्बर साहब यहीँ हुनुहुन्छ, अब त्यो तयारी इन्ट्रान्समा त अब चाहिने चिजहरू तयारी गर्नुपर्ने होला अध्ययनको लागि, ल्यापटप छैन। त्यसले गर्दाखेरि हामीले सल्लाह गऱ्यौँ, यो हाम्रो श्याम सुब्बा मेन्याङ्बो र शीतल श्रेष्ठ मेन्याङ्बोज्यू, सुब्बा मेन्याङ्बोज्यूले पठाइदिनु भएको छात्रको लागि नै भनेर, शिक्षाको लागि भनेर पठाइदिनु भएको 20,000 रुपियाँ कम्तीमा मोबाइल किन्नुहोस् होइन, मोबाइलको लागि भए पनि हुन्छ भनेर हामीले यो हस्तान्तरण गर्न लागेका छौँ।
तपाईँले गरिदिनु, ए डम्बर दाइलाई दिनु, डम्बर दाजु, डम्बर दाजु, दाजु सिनियर हुनुहुन्छ नि त।
हाम्रो कुन्दन श्रेष्ठ जो कुन्दन जोहारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि हजुर ल डम्बर मेन्याङ्बो सरी डम्बर लिम्बू सरी है त ज्यूबाट हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु।
डम्बर प्रसाद लिम्बू।
जोरदार ताली
ल ताली,
ताली
हजुर
दाजु।
ताली।
ल दाजु,
हजुर
ल
अब दाजु
अब
मेरोदेखि 5000 आउने भयो ल।
लो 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 एकदमै खुसीको कुरा। ल धेरै धेरै धन्यवाद दाजुलाई, कुलदीप दाजुलाई।
यहाँ राख्नु पर्यो।
मेरोदेखि 5000 ल भातिजालाई।
हजुर र यो
यो चाहिँ दाजुलाई होइन
ल कुलदीप दाजुले पनि
क्या छ भने दिइहाल्नु, म अहिले उ गर्छु होइन।
होइन छैन अहिले।
हजुर
पर्स तल छ, दिइराख्नु।
हो लु यहाँ यताबाट दिइहाल्नु नि त, लु दाईबाट पनि त्यो।
होइन होइन, त भाइले नै दिइराख्नु ल।
अनि ल कुन्दन दाजु के अरे कुलदीप दाजुलाई धेरै धेरै धन्यवाद छ।
5,000
र अरू दाताहरू अथवा मनकारीज्यूहरूले पनि सहयोग गर्न सक्नुहुन्छ र एउटा ल्यापटप भए पनि होइन छोराको लागि सहयोग गरिदिनु होला।
यो पनि दाजु। ल हाम्रो डम्बर दाईबाट, ए कुलदीप दाईबाट पनि 5,000।
ल कुलदीप दाजु मार्फतबाट है यो चाहिँ।
हाम्रो यो कुलदीप दाईको मार्फत है यो चाहिँ।
ल अब दाईलाई उता उहाँलाई
हो, उता उता उहाँलाई नै दिनुपर्छ उहाँलाई।
हजुर हो ल एकदमै हजुर, कुलदीप दाईलाई
ल जोरदार ताली कुलदीप दाईलाई।
कुलदीप दाईलाई पनि ताली।
धेरै धेरै धन्यवाद। र यो 15,000 रुपियाँ चाहिँ हाम्रो डम्बर दाईलाई जुत्ताको लागि आएको छ है त। सविता नानाले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो दाजुलाई ल यो चाहिँ
धेरै धन्यवाद।
मुस्कान त दाजु जुत्ता चाहिँ किन लाउनु पर्यो दाजु फेरि?
ल
जुत्ता चाहिँ फेरि देखाउनु पर्यो लिएर। अब उपहार
ल अब फेरि पनि म होइन हाम्रो श्याम मेनाङबो अनि शीतल श्रेष्ठ मेनाङबो, सुब्बा मेनाङबोज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब धन्यवाद दिने क्रममा को कसले दिनुहुन्छ? नानाको नाना हजुर हजुर, ल एकछिन दाइले पनि अब हजुर
मैले त दिइसकेको अघि नै पनि होइन, फेरि पनि यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि भने यो तपाईँहरूले क्युआरमा ल्याइदिनुहुन्छ अनि हाम्रो भाइहरू तल गएर आउँदाखेरि अलिकति टाइम लागेको र आजदेखि चाहिँ हामीले टोटल्ली हामीले चाहिँ खाना खर्च पनि हामीले स्टप गरेको छौँ, किनभने हामी यहाँ 16-17 गतेदेखि चाहिँ हाम्रो क्याम्प पनि उठ्दैछ। 16 गते उद्घाटन भइसकेपछि हामी चाहिँ सम्पूर्ण सामानहरू स्थानीयहरूको बुझाउँछौँ अनि हाम्रो जति चाहिँ लगेर जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई पुग्यो। अझै दुःख मनाउ धेरैको छन् यहाँ होइन, हामीले पैसा पठाउनु पाएनौँ, छिट्टै अध्यक्षज्यूले रोकिदिनु भएन, धेरैको गुनासो छ। फेरि यस्तो हामीले श्रमदानबाट धेरै विकास गर्नु छ, त्यो ठाउँमा यहाँहरूले यहाँ दिन नसकेको रकमहरू फेरि त्यो ठाउँमा चाहिँ पठाइदिनु होला भन्न चाहन्छु भन्दै हाम्रो दाजुलाई केही कुराहरू बोलिदिनुहोस्।
ल डम्बर सर अलि लाउडमा है।
दाजु खुसीले केही आज दाजुलाई नछोड्ने हामी।
ल यो जुत्ताको लागि मैले आह्वान नै गरिरहेको थिएँ। जुत्ता चाहिँ त्यो मैले पहिला नै भिडियोमा भने त्यसलाई त्यो अन्तर्गत गइनँ। हाम्रो चितवन निवासी शीतल श्रेष्ठ म्याङबो र हाम्रो
श्याम ताप्लेजुङ श्याम सुब्बा मेनाङ
श्रीमान ताप्लेजुङ निवासी श्याम सुब्बा म्याङबो, उहाँहरू अमेरिका बस्नुहुँदो रहेछ, स्थायी निवासी। सायद हाम्रो रोहित सरको भिडियो लगायत अरूमा नि हालेको थियो यो जुत्ताकै बारेमा। र जुत्ता सहयोग गरेको लागि चाहिँ गर्नुभएको देख्नुभयो होला यहाँ काम खटेकोले गर्दा, उहाँले त्यही कारणले गर्दा चाहिँ जुत्ताको नि आह्वान के छ भन्ने कुरा चाहिँ मैले यो यो आवश्यकता छ, जुत्ता चाहिँ यस्तो छ भनेको थिएँ। उहाँले देखेर बुझेर जुत्ता किन्ने पैसा पठाइदिएकोले गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद। र हामीले यहाँ जे जस्तो खटेर काम गरिरहेछौँ त्यसको लागि हामीले स्पेसिफिकेसन अनुसार रेसियो अनुसार काम गरेको छौँ र सम्पूर्ण दाताहरूलाई र लगायत सम्पूर्ण मिडियाकर्मी प्लस अरू उपस्थित श्रमदाताहरूलाई चाहिँ म हस्त धन्यवाद दिन चाहन्छु। र विशेष गरी उहाँहरूको चाहिँ अमेरिकावासी भएको कारणले गर्दा नेपाललाई अझै माया लाग्छ बाहिर बसेपछि र उहाँले सहयोग गरिदिनु भएको छ अरू अरूमा पनि, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट अस्ति 3500 हाम्रो सुनुवार सरबाट पाएको थिएँ, अब यो जुत्ताको लागि चाहिँ 15,000 शीतल म्याङबो र हाम्रो श्याम सुब्बा म्याङबो ताप्लेजुङ निवासी स्थायी अमेरिका निवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
दाजु के बोल्नुहुन्छ हजुर?
ल।
हजुर।
हस् हुन्छ।
ल केही धन्यवाद दिनुहोस्।
मेरो नाम कुन्दसिंह जोहारी। अब मेरो अब अवस्था आज अहिले सरले भन्नुकै भएकै थियो सर। म यो 71,000मा अपरेसन भएको, यो अल्सर बिग्रेर अपरेसन भएको छ, आन्द्रा काटेर जोडेँ सर।
ए के त्यहाँ सकियो।
यो अनि सुरुवातमा फेरि दुईपल्ट भयो अपरेसन, सुरुवातमा पनि अपरेसन भयो।
ए यहाँ छ
अनि म अब 3 महिना या 6 महिना वर्षमा म त्यहाँ इलाजको लागि जानुपर्ने, अनि मलाई जान सकिनँ। किन भन्दाखेरि मैले फर्स्ट अपरेसनमै मैले त्यो पैसा तिर्न गाह्रो भयो मलाई, त्यसैको लागि मैले अब त्यो फेरि जान पाएन। किन भन्दाखेरि अब समस्या धेरै, आर्थिक समस्या धेरै थियो। अनि यो म अब यो किरामा जान पनि सक्दैन, अनि दुईवटा बाबुलाई पढाउनु पर्ने छ मैले, अब धेरै समस्या छ मलाई। अनि जेठो छोरा चाहिँ अहिले इन्ट्रान्सको लागि कहाँ गएको छ, कहीँ निकाल्न सकेपछि पढाउँछु भन्ने थियो, नत्र त्यो ननिकालेपछि त पढाउन सकिने अवस्था छैन। अनि हिजो आज फोन गर्दै डेली डेली एकदम मोबाइल थियो, त्यो पनि बिग्रियो, मोबाइल किन्नु भन्ने कुरो गरिरहेको थियो। अब मोबाइल अब किन्नु भनेको थियो, पैसादारी अभाव पऱ्यो सर। अनि हजुरहरूले यहाँ कसले त्यो पैसा दिएर रहेछन्, अब त्यो पठाएर मोबाइल किन्ला। अरू अरू दादालाई, त्यो सहयोगी दादाहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शक महानुभावहरू, भर्खरै कुलदीप दाईले कुन्दन जोहारीज्यूलाई 5000 पनि थप दिनुभएको छ। उहाँ कुलदीप दाई एकदमै मनकारी, ठुलो मनको हुनुहुन्छ। दाजु, किन तपाईँलाई काशी एकैचोटि आकस्मिक हो नि त त्यो त, किन 5000 दिइहाल्न मन लाग्यो दाई?
नमस्ते। यस्तो हो कि मान्छेले कति कति अवसरहरू खोजिराखेको हुन्छ, कति मान्छेले पाउँदैन, अवस्थाले पाउँदैन, कतिले आर्थिकले पाउँदैन, कति मान्छेहरूको भूगोलको आधारले पनि हिसाबले पनि पाउँदैन कि। तर यहाँ एकजना जेनदार भान्जा है, म अस्ति आउँदाखेरि पनि अब भेटेँ, अस्ति आउँदा भेटेको है।
हजुर हजुर
अनि त्यसमा चाहिँ एकदम जेनदार लाग्यो क्या त्यो भान्जा चाहिँ।
हो।
त्यहाँदेखि मामा मेरो यस्तो यस्तो विचार छ भनेर भन्दै थियो। अब म पनि एकछिन बोलेँ होइन, त्यहाँदेखि गर्नुपर्छ जिन्दगी जहिले पनि अगाडि बढाउने, स्टेप अपमा है हाम्रो जिन्दगी भनेको। स्टेप डाउनमा हामी कहिले पनि जानु हुँदैन, अस्वीकार्य, स्टेप डाउन भनेको अस्वीकार्य हो। र सफलता मात्र आफ्नो होइन, असफलतालाई पनि फेरि स्वीकार्नुपर्छ। अब युवाहरूलाई चाहिँ म त्यस्तो यसरी भन्छु कि भोलि आफूले सोचेको कुरोहरू नपुग्दाखेरि डिप्रेसनमा जानु पनि सक्छ है। सबै स्वीकार्य छ र एउटा बाटो बिग्रियो भने अथवा असफल भयो भने अर्को बाटो, अर्को ढोका खुल्छ है भनेर मैले त्यसरी सम्झाएको थिएँ। त्यहाँदेखि आज ठिकै अब आर्थिक सहयोगको आउँदाखेरि त्यो भान्जाको नाममा अब तपाईँहरू सल्लाह गरेर दिँदाखेरि अनि मलाई पनि कता कता मेरो शब्दले मात्र उसलाई पुग्दैन होला होइन, अब मैले पनि केही गरौँ, धेरै त होइन अब थोरै हो होइन, केही गरौँ भन्ने सोचले चाहिँ मैले थपिदिएको। यसो साथमा साथ काँधमा काँध मात्रै मिलाएको, अरू त्यति ठुलो केही पनि होइन जस्तो लाग्छ है म चाहिँ।
त्यही त, तपाईँले धेरै यसरी नै अरू बेला पनि सहयोगहरू गरिराख्नु भएको छ होइन।
हजुर,
यो परोपकारी भावना के यो किन जन्मियो दाइमा?
यस्तो भाइ बाँचुन्जेल खानु लाउनु पुग्यो भनेदेखि मरेर गएपछि कात्रोमा गोजी हुँदैन क्या। र यस्तो राम्रो गर्छु, कुनै अवसर मिलोस् अथवा काहीँ होस् भन्ने मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मेरो भावना हो, त्यस्तो हो।
हजुर।
अनि एउटा म अलिक भावुक पनि छु, दयालु पनि छु कि, अनि रिसा पनि छु, सबैलाई थाहा छ होइन, तपाईँहरूलाई थाहा छ। अनि राम्रोमा राम्रै गरौँ, नराम्रोमा अझै कहाँसम्म त्यो नराम्रो हुन्छ, साँच्चै हो कि त्यस्तो खालको के। र अब यो बानी पनि हो र बाँटेर खाउँ, बाँटेर खाउँ, सबैलाई दिउँ, पुर्याउँ भन्ने एउटा सोच हो, भावना हो, त्यति हो।
हजुर। अब आएको यत्रो दिन लगभग अब आज 80औँ दिन हो होइन, मतलब यहाँ झोलुङ्गे पुल निर्माण अभियान सुरु भएको, काम त करिब करिब 99.9% सकियो,
हजुर हजुर, सकियो।
उद्घाटनको मिति नजिकिँदैछ, के भन्नुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ, यो झोलुङ्गे पुलको विषयमा धेरै धेरै कुरोहरू छ है। अब सबैभन्दा धेरै ओहोरदोहोर गर्ने मान्छे पनि मै हो। म 3 चोटि ओहोरदोहोर गरेँ र यहाँ हामी श्रमदाताहरू सभ्य छौँ, सहनशील छौँ है, र पौरखी छौँ।
हजुर।
त्यही भएर नै हामीले आज 80 दिन पुग्दै गर्दाखेरि एउटा झोलुङ्गे पुल तयार गरियो। सहयोगदाता, सहयोग दिने गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद र यहाँ आएर श्रमदान गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद। यहाँको स्थानीयहरूले हामीलाई यति ठुलो धेरै सहयोग गर्नुभएको छ है, यति ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई झन् धेरै धेरै धन्यवाद।
हो।
अनि यो झोलुङ्गे पुल बनिनुमा एउटा कस्तो भनेदेखि देशको मुहारै फेर्ने हो कि फेरिने, मैले चाहिँ यो यसरी हेर्छु है। यहाँ अब हेर्नुहोस्, तपाईँहरूले रिपोर्टिङ यत्रो गर्नुभएको छ, लेख बेसी अब लेखदेखि अहिले झर्नु हुँदैछ सबै होइन, यार्सा गुम्बा टिपेर उहाँहरूको वर्षभरिको कमाइ हो त्यो। अनि आउँदाखेरि यही बाटो झर्नु हुँदो रहेछ कि है, त्यही झोलुङ्गे पुल हुँदै।
हो, त्यही झोलुङ्गे पुल हुँदैन होइन अब?
अनि मैले सुनेको अब झर्दाखेरि बाढी पहिरो आएर यो खोला बढेर 4-5 दिनसम्म खोला पारी नै बसेको के अरे कथाहरू पनि रहेछ कि।
हो।
अनि लगभग लगभग यहाँ घाँस दाउरा गर्दाखेरि यो खोलामा नलड्ने मान्छे चाहिँ कमी नै रहेछ।
हो, गाई बाख्राहरू त कति बगायो अरे दाइ।
र कति बगायो भयो गाई बाख्राहरू त। अनि यो चाहिँ एउटा मुहार फेरिएको छ म चाहिँ भन्छु है। र जनताहरूले, यहाँको जनताहरूले चाहिँ यो झोलुङ्गे पुलले ठुलो राहत पुगेको छ, पुग्छ भन्न चाहन्छु। अनि यसरी नै तपाईँहरूले पनि विरोध गर्नुभन्दा बरु आउनुहोस्, हातेमालो गरौँ होइन, सहकार्य गरौँ। तपाईँहरूको ठाउँमा सम्पन्न होला, तर तपाईँहरूले देखेको पनि कुनै विपन्न ठाउँ, कुनै अप्ठ्यारो ठाउँहरू छ भनेदेखि भन्नुहोस्, तर विरोध चाहिँ नगर्नुहोस्। म यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस् त है, हस्।